दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ लिएका र उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, पोखराबाट अत्यन्तै खुसीको खबर आएको छ। कान्छा न्यायाधीश नीतिश राईले रवि लामिछानेलाई आत्तिनु पर्दैन भन्दै दर्शक महानुभावहरू के भने त यसबारे विशेष रिपोर्ट छ। अत्यन्तै खुसीको खबर छ दर्शक महानुभावहरू, इजलासमा कान्छा न्यायाधीश नीतिश राईले आखिर रवि लामिछानेलाई आत्तिनु पर्दैन भनेपछि यति बेला रवि लामिछानेका सबै समर्थकहरू निकै खुसीले गदगद भएका छन्। यता दर्शक महानुभावहरू, अब भटाभट ठुला नेता भ्रष्टाचारी नेताहरूका सम्पत्ति शुद्धिकरण हुने देखिएको छ भने रवि लामिछानेको मात्रै होइन, देश लुट्ने लुटेरा सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्दछ भन्दै नेपाली काङ्ग्रेसका नेता कुन नेताले बताए त्यसबारे विशेष रिपोर्ट छ। रविमाथि सम्पत्ति शुद्धिकरणको हतियार चलाइयो, अब ठुला दलका कोही पनि बाँकी नरहने राजेन्द्र लिङ्गदेलले पनि बताएका छन्। यता घनश्याम भूषाललाई नेकपा एमालेका नेता विष्णु रिमालले कवितात्मक जवाब दिँदै हाउ भए बनाऊ आफ्नै घर अरूको घरको बाल मतलब भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले भारतका उच्च नेताहरूसँग किन भेट्दैछन् त नेपालमा पनि दर्शक महानुभावहरू, के अब फेरि राजतन्त्र फर्किँदैछ त यसबारे पनि विशेष रिपोर्ट छ। सरकारका मन्त्रीबीच सम्बन्ध बिग्रिएको छ। प्रवक्ता गुरुङले पर्यटन मन्त्रीको आलोचना गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू आउनुहोस्, खास गरी विशेष रिपोर्ट रवि लामिछानेलाई आत्तिनु पर्दैन भन्दै इजलासमा कान्छा न्यायाधीशले के भनेका थिए त यसबारे विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कान्छा न्यायाधीश नीतिश राईले आत्तिनु पर्दैन भनेपछि निकै राम्रो जवाब दिएको भन्दै रवि लामिछानेका फ्यानहरू खुसी भएका छन्। सूर्यदर्शन सहकारीको रकम अपचलनमा गत आइतबार अदालतमा मुद्दा दर्ता भएसँगै सोमबारदेखि रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित पाँचजनाको बयान जारी छ। नेपालकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा भएको बहसमा बिहिबार रवि लामिछानेको बयान लिएको थियो, तर समय अभावका कारण पुनः शुक्रबार बयान लिएको थियो। 5 सहकारीको रकम अपचलन गरेको आरोपमा 5 जिल्लाका सरकारी वकिल कार्यालय र प्रहरीलाई बयान दिए पश्चात त्यस पश्चात दर्शक महानुभावहरू, पुस 7 गते पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने सहित सबै गरी 63 जना विरुद्ध अदालतमा मुद्दा दर्ता भएको छ। रवि लामिछानेसँगै छविलाल जोशी, लीला पछै, रामबहादुर खनाल र जीबी राई विरुद्ध भनी सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधको पनि मुद्दा दायर भएको छ। उनीहरूको मुद्दामा नेपालकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा सोमबारदेखि धमाधम बहस चलिरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो दिन 75 वर्षीय कृष्णबहादुर गुरुङको बयान लिएको थियो। उनको स्वास्थ्य अवस्थाका कारण पहिले बयान लिएको हो। मंगलबार गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीसँग बयान सकिएपछि अर्का प्रतिवादी लीला पछाइसँग लिएको बयान बिहिबार सकिएको थियो। यो सँगै सोही दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले बयान तथा प्रारम्भ भएको थियो। अभियोजनको पत्रको तथ्यलाई टेकेर इजलासले रविलाई सोध्न 36 प्रश्न तयार पारेको थियो। जस अन्तर्गत बिहिबार करिब 2 घण्टासम्म चलेको बयानमा 11 प्रश्न सोधिएको थियो। सोधिएका सबै प्रश्नमा रवि लामिछानेले इन्कारी बयान दिएको छन्। स्रोतका अनुसार स्वास्थ्य अवस्था बारेको चासोबाट प्रश्न सोध्न सुरु गरिएको थियो। दर्शक महानुभावहरू, त्यसपछि सूर्यदर्शन सहकारीमा शेयर सदस्य हो कि होइन, सहकारीको पैसा समूह मिलेर गोर्खा मिडिया मार्फत अपचलन गरेको हो कि होइन, सङ्गठित रूपमा जीबी राईसँग संलग्नता हो कि होइन, त्यसैबीच त्यस्ता प्रश्न उनलाई सोधिएको थियो। रवि लामिछानेले इजलासमा उभिएर जीबी राईलाई सोध्नुपर्ने प्रश्नको जवाफ म कसरी दिउँ श्रीमान भन्दै जवाफ फर्काएका थिए। सहकारीको सेयर सदस्यले मात्रै वैधानिक रूपमा ऋण लिन पाउने प्रावधान भए पनि नक्कली सेयर सदस्य बनेर रविले 1 करोड ऋण लिएको अभियोग पत्रमा आरोप लगाइएको छ। यस सम्बन्धमा सोधेको प्रश्नमा उनले सूर्यदर्शन सहकारी आफूले देख्दा पनि नदेखेको, पाइला पनि नटेकेको, कुनै खाता र सेयर पनि नभएको इन्कारी बयान।
दिएको रविले बयानमा बताएका थिए। उनले नक्कली सेयर सदस्य बनेर आफूले ऋण नलिएको दावी गरेका छन्। गोर्खा मिडियामा कहाँ कहाँ कसरी पैसा आयो, कसरी खर्च भयो भन्ने गीतेन्द्र बाबु जीवी राईले दिनुपर्ने प्रश्नको जवाब मैले कसरी दिउँ श्रीमान, रविको प्रश्न रहेको थियो। उनले बयानका क्रममा जीवी राईलाई सोध्नुपर्ने प्रश्न आफूलाई जिल्लादेखि अदालतसम्म सोधिएको र त्यसैले हैरान भएको उनले बताएका थिए। जीवी राईलाई सोध्नुपर्ने प्रश्न पटक पटक आफूलाई नसोध्न इजलास सामु उनले आग्रह गरे। यस्तो टिभी खोलेका जीवीले कहाँबाट पैसा ल्याए, सहकारीबाट ल्याए कि अन्यत्रबाट ल्याए भन्ने उनैले जान्ने विषय भएको भन्दै रवि लामिछानेले आफू त्यसमा संलग्न नभएको बारम्बार दोहोऱ्याइरहेका हुन्। सूर्यदर्शन सहकारीबाट आफूले कुनै ऋण नलिएको, मिलान नगरेको, कुनै चेक पनि नकाटेको र सहकारीको पैसा ल्याउन समूह मिलेर कुनै सहमति पनि नगरेको उनले बताएका छन्। नयाँ पार्टीको घाँटी निमुट्ने तथा आफूलाई फसाएर सिद्ध्याउनकै लागि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको जवाफ रविले दिएका थिए। अदालतमा दायर गरिएका सबै अभियोजन झुटा र असत्य भएको रवि लामिछानेको छिटो जिकिर रहेको छ। यस क्रममा इजलासमा रवि र न्यायाधीशबीच सवाल जवाफ नै चलेको थियो। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेले बारम्बार इन्कारी बयान दिएको र आफूलाई राजनीतिक प्रतिशोधका लागि फसाउन खोजेको दावी गरेपछि न्यायाधीशले आवेगमा नआउन र राजनीतिक भाषा प्रयोग नगर्न सल्लाह दिएका थिए। न्यायाधीश राईले भनेका थिए, तपाईँ आवेगमा आएर राजनीतिक भाषा प्रयोग नगर्नुहोस्, तथ्य भेटिएन भने तपाईँलाई हामी छोड्छौँ, तथ्य भेटिए अरू समान कानुनी दायरामा आउनु पर्दछ, यस्तो बताएका थिए। यस्तै बिहिबारको बहसमा रविका कानुन व्यवसायी र इजलास बीच दोहोरी नै चलेको बताइएको छ। विशेष गरी रविका कानुन व्यवसायीहरूले इजलासभित्र मोबाइल फोन प्रयोग गरेपछि केही समय सवाल जवाब चलेको समेत बताइएको छ। बेचमा भएको प्रश्न सोध्ने क्रममा रविका कानुन व्यवसायीले मोबाइल प्रयोग गर्नेदेखि फोटो खिच्ने लगायतका गतिविधि गर्न खोजेपछि त्यही बेला इजलास छिरेका न्यायाधीश राईले त्यसो नगर्न भनेका थिए। त्यसक्रममा सवाल जवाब चलेपछि न्यायाधीशले इजलासभित्र रविको पक्षबाट एकजना मात्रै कानुन व्यवसायी राखेर अरूलाई बाहिर निकालिदिएका थिए। त्यसरी निकालेकामा रविका प्रमुख कानुन व्यवसायी वरिष्ठ अधिवक्ता सुशील पन्त समेत रहेका थिए। बिहिबार नसकिएको रवि लामिछानेको बयान शुक्रबार पनि दिनभर चलेको थियो। थुन्सेक बहसपछि न्यायाधीशले थुनामै राख्ने वा धरौटी माग्ने वा सामान्य तारिकामा छोड्ने विकल्प मध्ये एउटा निर्णय गर्नेछन्। दर्शक महानुभावहरू, त्यसपछि मात्रै मूल मुद्दा अगाडि बढ्नेछ। प्रहरीले रवि लामिछानेको समूहमाथि विभिन्न सहकारीको बचत रकम अपचलन ठगी गरेको आरोपमा 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दावी गरेको राय दिँदै सरकारी वकिल कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको थियो। दर्शक महानुभावहरू, रवि लामिछाने सहितको मुद्दा पेशीमा परेका न्यायाधीश राई देशभरका कान्छा जिल्ला न्यायाधीश हुन्, जसले यो मुद्दाको सुनवाई गर्दैछन्। उनले हालै न्यायाधीशका लागि लिएको परीक्षामा पास गरेर न्यायालयमा प्रवेश गरेका हुन्। उनी गत असारमा मात्रै लिखित परीक्षा उत्तीर्ण गरेर न्यायाधीश भएका हुन्। राई 2047 साल भदौमा जन्मिएका हुन्। उनै देशका नयाँ र कान्छा न्यायाधीशले पूर्व गृहमन्त्री रवि लामिछानेको मुद्दा फैसला गर्नेछन्। दर्शक महानुभावहरू, अन्तत इजलासमा कान्छा न्यायाधीश नीतिश राईले रवि लामिछानेलाई आत्तिनु पर्दैन भनेका छन्। यो सँगै शुभ सङ्केत देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच त रवि लामिछानेको मात्रै होइन, अब देश लुट्ने सबै नेता लुटेरा नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य समेत रहेका नेता डाक्टर चन्द्र भण्डारीले सहकारी ठगीमा संलग्न भए जोसुकैमाथि पनि अनुसन्धान र कारबाही हुनुपर्ने बताएका छन्। हिजो शनिबार प्राइम टाइम टेलिभिजनको एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनेमा मात्रै राखेर तथा सहकारी समस्या समाधान नहुने बताए। सहकारीमा अपचलन भएको खरबौं रुपियाँको छानबिनका लागि अब न्यायिक समिति नै आवश्यक पर्ने उनले बताएका छन्। यसैबीच साथै सम्पत्ति शुद्धिकरणको विषय रवि लामिछानेलाई मात्रै नभएर अकुत सम्पत्ति कमाएका व्यापारी, नेता, कर्मचारी सबैको छानबिन हुनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका तीनजना प्रतिवादीको आइतबार बयान सकिएको छ। प्रतिवादीहरू रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्णबहादुर गुरुङसँग बयान लिएको हो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र लीला पछाईसँग बयान लिएको थियो। कास्की जिल्ला अदालतमा जिल्ला सरकारी वकिलको कार्यालयले आरोपपत्र दायर गरेसँगै न्यायाधीश नीतिश राईको इजलासमा थुन्सेक बहसका लागि बयान चलिरहेको हो। मंगलबार प्रतिवादी आरती गुरुङको बयान सकिएर थुन्सेक बहस सुरु हुने बताइएको छ। पुस 7 गते अदालतमा प्रतिवादीहरू सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो।
दर्शक महानुभावहरू, यसैबीच रवि लामिछाने पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पोखरा उपरी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमै छन्। उनी छुट्न सक्ने प्रबल सम्भावना रहेको उनका समर्थकहरूले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा रु 27 करोड 89,44,705 र सहकारी ठगीतर्फ रु 3 करोड 37 लाख 65 हजार बिगो दावी सहित मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिएकी छिन्। उनका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित उक्त सहकारी ठगी प्रकरणमा जोडिएका रामबहादुर खनाल, छविलाल जोशी र लीला पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको छ। प्रतिवादी खनालसँग रु 14 करोड, यसैबीच जोशीसँग 74 करोड, यसैबीच पछाइसँग 24 करोड बिगो दावी गरिएको छ। यस्तै सहकारी ठगी प्रकरणमा जोशी विरुद्ध 5 करोड 26 लाख, दर्शक महानुभाव यसैबीच दिपेश पुनसँग 2 करोड 14 लाख लगायतका बिगो दावी गरिएको छ। सहकारी ठगी प्रकरणका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता भएको छ। रवि लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा मुद्दा दर्ता भएको छ भने सहकारी ठगी प्रकरणमा चाहिँ रवि लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध धेरै खनिएको भन्दै उनका समर्थकहरू चिन्तित रहेका छन्। सरकारै उनका पछाडि लागेको भनेर रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक रूपमै बताएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले के यस्तो गर्लान् त? दर्शक महानुभावहरू, गगन थापा, नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू पनि रवि लामिछाने विरुद्ध लागेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाहलाई नवराजा भन्दै विरोधमा कबड व्यवसायी उत्रिएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाले ज्यादती गरेको भन्दै कबाड व्यवसायी सङ्घ समिति विरोध प्रदर्शनमा उत्रिएको छ।